कोरला पुग्नुस् अनि रुन्छ मन। यो भनाइले कोरला नाकाको यात्रा केवल हिमाल र भूगोलको अनुभव मात्र नभई भावना, इतिहास र स्वाभिमानको गहिरो अनुभव पनि हो भन्ने संकेत दिन्छ। नेपाल चीनको सीमामा रहेको यो दुर्गम हिमाली नाका उपल्लो मुस्ताङको प्रमुख विशेषता भूगोलको सौन्दर्य र सांस्कृतिक धरोहरको अद्वितीय नमुना हो। उपल्लो मुस्ताङको यात्रा सुरु गर्दै गर्दा कोरला नाका र लोमान्थाङ दुवैको महत्त्वपूर्ण स्थान छ। दुवै स्थानले नेपालका प्राकृतिक र सांस्कृतिक सम्पदालाई अद्वितीय बनाएको छ। हिमाली भूगोल र संवेदनशीलता। समुद्र सतहबाट 4660 मिटरको उचाइमा अवस्थित कोरला नाका हिमाल मरुभूमि जस्तो भूगोल र भौगोलिक चुनौतीको अनुपम नमुना हो। कोरला नाका उभिँदा अग्ला हिमालहरूको दृश्यले यात्रुलाई हिमाली सौन्दर्यको अनुभूत गराउँछ। धौलागिरी, नीलगिरी र तिब्बतको हिमाली श्रृङ्खलाले यो ठाउँलाई स्वर्गीय बनाएको छ। 1959 को खप्पा विद्रोह र तिब्बती शरणार्थीको प्रमुख मार्ग बनेको कोरला नाका भूगोल मात्र नभई इतिहासको एक अमूल्य धरोहर पनि बनेको हो। यो स्थान केवल सीमा क्षेत्रको रूपमा मात्र होइन, स्वाभिमान र इतिहासको प्रतीकका रूपमा पनि महत्त्वपूर्ण छ। यहाँको शान्त र विशाल भूगोलले यात्रुलाई गहिरो छाप छोड्छ। लोमान्थाङ 600 वर्ष पुरानो सांस्कृतिक सम्पदा रहेको ठाउँ हो। लोमान्थाङ उपल्लो मुस्ताङको सांस्कृतिक केन्द्र नेपालका पुरातन सम्पदाको उत्कृष्ट उदाहरण हो। माटोको 8 मिटर अग्लो र 2 मिटर चौडाइको पर्खालले घेरेको यो बस्ती 15औं शताब्दीमा स्थापना भएको हो। पर्खालभित्र दरबार, गुम्बा र पुरातन बस्ती अवस्थित रहेका छन्। थुप्तेन, छेयोदेन्द्र, छयामपाल गुम्बाहरू लोक समुदायको धार्मिक जीवनका प्रमुख स्थल हुन्। यी गुम्बाहरूले तिब्बती धर्मको झल्को दिन्छन्। लोबा समुदायका परम्परा, मौलिक जीवनशैली र धार्मिक विधिहरू लोमन्थानको प्रमुख विशेषता हुन्। लोमन्थान पुगेर त्यहाँका माटोका घर, प्राचीन गुम्बा र स्थानीय बासिन्दाहरूको आत्मीयता अनुभव गर्दा समय थामिएको जस्तो लाग्छ। उपल्लो मुस्ताङको प्राकृतिक सौन्दर्य। उपल्लो मुस्ताङको भूगोल र हिमाली वातावरणले यो क्षेत्रलाई अद्वितीय बनाएको छ। धौलागिरी, नीलगिरी र अन्नपूर्ण हिमालहरूको दृश्य लोमान्थाङ र कोरला नाकाबाट स्पष्ट देखिन्छ। यहाँको सुक्खा वातावरण र चट्टानी भूगोलले यस क्षेत्रलाई पृथक र विशेष बनाएको छ। हिमाली हावा, खुल्ला आकाश र प्राकृतिक सौन्दर्यले यात्रालाई थप प्रेरणादायक बनाउँछ। उपल्लो मुस्ताङ पर्यटकका लागि नेपालकै एक प्रमुख गन्तव्य हो। हरेक वर्ष 3000 भन्दा बढी विदेशी पर्यटक यहाँ आउँछन्, तर अझै यहाँ केही समस्या समाधान गर्न भने बाँकी रहेको छ। महँगो अनुमति शुल्कले पर्यटक सङ्ख्या सीमित बनाएको छ। यात्राको असुविधाले यात्रा कठिन बनाएको छ। सांस्कृतिक सम्पदा र प्राकृतिक सौन्दर्यलाई थप प्रवर्धन गरी पर्यटक आकर्षण बढाउन सकिन्छ। स्थानीय बासिन्दाको सहभागितामा पर्यटन पूर्वाधारको विकास, शुल्क संरचनाको पुनरावलोकन गरी थप पहुँच योग्य बनाउन सकिन्छ। प्राकृतिक सौन्दर्यको अनुभव गर्न, सांस्कृतिक सम्पदाको अध्ययन गर्न, साहसिक यात्रा र हिमाली पदयात्राको रोमाञ्चक अनुभव गर्न, इतिहास र खप्पा विद्रोहको झलक बुझ्न, धार्मिक र सामाजिक परम्पराको अध्ययन गर्न कोरला नाका पुग्नै पर्ने जस्तो देखिन्छ। उपल्लो मुस्ताङ, कोरला नाका, लोमान्थाङ र हिमाली सौन्दर्यको अविस्मरणीय अनुभव। उपल्लो मुस्ताङ विशेष गरी कोरला नाका र लोमान्थाङ केवल यात्रा गर्ने गन्तव्य मात्र होइन, यी स्थानहरूले नेपालको इतिहास, संस्कृति र प्रकृतिको अनुपम सङ्गमलाई प्रस्तुत गर्छन्। कोरला नाका जहाँ सीमा र स्वाभिमानको झल्को पाइन्छ र लोमान्थाङ जसले प्राचीन परम्परा र सम्पदाको झल्को दिन्छ, जीवनमा एकपटक अनुभव गर्नै पर्ने गन्तव्य हुन्। उपल्लो मुस्ताङको यात्रा तपाईको जीवनभरका लागि अविस्मरणीय हुनेछ।